सबैलाई दर्शकवृन्दलाई नमस्कार। म डाक्टर रमेश कंडेल, म जेष्ठ नागरिक रोग विशेषज्ञ तथा फिजिसियन। अहिले म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निर्देशकको रूपमा कार्यरत छु र दिनहुँ बिरामीको लाई हेर्ने रूपमा फिजिसियनको रूपमा पनि कार्यरत छु। अब यस्तो छ, अहिले अब जुन गर्मी मौसम आइरहेको छ, यो सँगै विभिन्न किसिमका रोगहरू पनि आउने क्रममै छन्। विशेष गरी गर्मी मौसममा हामीले देख्ने चाहिँ यो जस्तो झाडा पखालाको समस्याहरू भयो, जसलाई हामी डायरियल डिजिज भन्छौँ, त्यस बढी नै देखिन्छ। त्यस्तै गरी अन्य गर्मीसँगै सम्बन्धित जस्तो यो लुको समस्या पनि विभिन्न ठाउँहरूमा देखिरहेको हुन्छ। त्यसै गरी गर्मीमा यो विशेष गरी मच्छरहरूको सङ्क्रमण बढ्दै जाँदा जुन डेङ्गु भयो, मलेरिया जन्य रोगहरू पनि देखिन्छ र खानपान र दूषित खानेपानीको समस्याको कारणले अब झाडा बान्ता जस्ता रोगहरू पनि देखिन्छन् र विभिन्न उमेर समूहमा यो विभिन्न तरिकाले यस्तो प्रस्तुति चाहिँ फरक पर्छ। र ध्यान दिनुपर्ने कुरा के छ भन्दा कुनै पनि स्वास्थ्य समस्या देखिन थाल्यो आफूमा भने आफैले औषधि पसलमा जाने, औषधि किन्ने, आफै खाने चाहिँ गर्नु हुँदैन। हरेक पटक कुनै पनि स्वास्थ्य समस्या देखियो भने त्यो कस्तो पनि कुनै पनि जटिल रोगको प्रारम्भिक लक्षण पनि हुनसक्छ। त्यही भएर त्यो बेलामा नजिकै रहेको स्वास्थ्यकर्मी वा विशेषज्ञ चिकित्सकको सल्लाह लिएर मात्र औषधिहरूको सेवन गर्नुपर्छ। किनभने हामीले आफै आफ्नै सीमित ज्ञान को हिसाबले हामी औषध पसलमा जाने, औषधिहरू किन्यो भने त्यो औषधिले हामीलाई फाइदा पनि भन्दा बढी नोक्सानी गरेको हामीले देखिरहेका छौँ। त्यही भएर विशेषज्ञ चिकित्सकको सल्लाह अथवा स्वास्थ्यकर्मीको सल्लाह लिएर मात्रै हामीले औषधिहरू चाहिँ सेवन गर्नुपर्छ। कुरा बुझ्नुपर्छ भने अहिले संसारभर र हाम्रो देशमा पनि नसर्ने रोगहरू बढ्दै गइरहेको छ। आज हामी हेऱ्यौँ भने हरेक घरमा सुगरका बिरामी, त्यसरी प्रेसरका बिरामी, थाइरोइडका बिरामी, दमका बिरामी, अन्य विभिन्न खालका बिरामीहरू देखिरहेका छौँ। यो किन बढ्दै गइरहेछ भन्ने कुरा हामीले जान्नु निकै नै महत्त्वपूर्ण छ। एउटा प्रमुख कारण भनेको यो बदलिँदो जीवनशैली। अहिले हामी देखिरहेको हुन्छ एउटा फेसनको रूपमा धुम्रपान गर्ने, होइन, सानो सानो बच्चाहरूदेखि लिएर ठुलो ठुलो मान्छेहरू, जेष्ठ नागरिकले नियमित रूपमा धुम्रपान गर्ने, मद्यपान गर्ने, अनि अलि एकोहोरो किसिमको जीवनशैली अपनाउने, एकलकाटे जीवनशैली अपनाउन खोज्ने र पहिला शारीरिक अभ्यासमा मान्छेहरू विभिन्न किसिमका खेलहरूमा आफ्नो समय व्यतीत गर्छन्। अहिले हामी सोसल मिडियाहरू प्रयोग गर्ने, घरमै बस्ने र एकदम निष्क्रिय जीवनशैली जुन बनाइरहेका छौँ, त्यसले गर्दा नसर्ने रोगहरू चाहिँ हाम्रो समाजमा भयावह रूपमा देखिरहेका छन्। र यी नसर्ने रोगहरू कस्तो हुन्छन्, हामी एउटा मानव सुगरकै उदाहरण रूपमा लियौँ। सुगर रोग भनेको रगतमा चिनीको मात्रा बढ्नु हो, तर त्यो त्यति मात्रैमा पनि सीमित हुँदैन। त्यसले गर्दा पछि हाम्रो गएर आँखालाई असर गर्न सक्छ, मुटुलाई हृदयघात गराएर मुटुलाई असर गर्न सक्छ, मस्तिष्कघात स्ट्रोक भएर मस्तिष्कलाई असर गर्न सक्छ, हाम्रो मृगौलाहरूलाई असर गर्न सक्छ, जसको कारण नियमित रूपमा डायलिसिस गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा आज देखिएको सुगर अथवा रक्तचापलाई आजै नियन्त्रण गर्ने, सकेसम्म त ती रोगहरूलाई हुनै नदिने, आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर यदि त्यो रोग देखियो भने पनि आफ्नो जीवनशैली यस्तो बनाउने कि ती रोगहरू नियन्त्रणमा रहिरहोस् र पछि त्यसले गर्दा विभिन्न किसिमका जोखिमहरू नदेखिउन् र भविष्यमा आफूलाई र आफ्नो परिवारलाई पनि त्यसले दुःख चाहिँ नदियोस् भन्ने कुरामा एकदम सचेत हुनुपर्छ। त्यही भएर हाम्रो जीवनशैलीलाई निकै नै ध्यान दिनुपर्छ। सन्तुलित र पोषणयुक्त खानेकुराहरू खानु पर्यो। जुन जङ्क फुडहरू छन्, अत्यधिक नुन र चिनी भएका खानेकुराहरूबाट हामी टाढै रहनुपर्ने हुन्छ। चिनीको सेवन निकै नै कम गर्नुपर्ने हुन्छ, त्यसरी नुनको सेवन निकै नै कम गर्नुपर्छ र नियमित शारीरिक अभ्यासमा आफू लागिरहने, कमसेकम हल्का पसिना आउने गरेर दिनमा लगभग 30 मिनट अलि छिटो छिटो हिँड्न सक्यौँ भने अथवा हप्तामा 150 मिनट हिँड्न सक्यौँ भने पनि त्यसले पनि हामीलाई उच्च रक्तचाप, जुन प्रेसरका कुरा छन्, सुगरका कुराहरू छन्, त्यसबाट हामीलाई बचाउन चाहिँ सकिन्छ। त्यही भएर हामीले यदि त्यो समस्या आफूमा देखिएको छैन भने यस्तो किसिमको जीवनशैली अपनाउँ कि पछि हामीलाई त्यो रोगै नदेखियोस् र यदि रोग देखिसकेको छ भने विशेषज्ञ चिकित्सकको सल्लाह लिएर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि अब जस्तो गर्मी मौसम आइरहेको छ, हामीहरूलाई धेरै दुविधा हुनसक्छ, के खाने, के खान स्वस्थ भइन्छ, के खाँदा अस्वस्थ भइन्छ। के छ भन्दा खानेकुरा घरमा पकाएको, स्वस्थ हिसाबले पकाएको सबै खानेकुराहरू खान योग्य नै हुन्छ र गर्मी मौसममा जहाँ धेरै हामीलाई पसिना आउँछ र यो वातावरणको तापक्रम पनि धेरै हुन्छ, त्यो बेलामा चाहिँ हामीले पानीको मात्रा चाहिँ राम्ररी सेवन गर्नुपर्छ। हामी पानी यति सेवन गर्नु पर्यो कि जसले गर्दा हाम्रो पिसाब चाहिँ निकै सङ्लो आइदियो, सफा सङ्लो पिसाब आउने गरी हामीले पानीको सेवन गर्नुपर्छ। जस्तो हुनसक्छ तराईमा जहाँ अत्यधिक गर्मी हुन्छ त्यहाँ धेरै पानी दिनमा 4 देखि 5 लिटरसम्म पानीको सेवन गर्नुपर्ने हुन्छ। अझ उच्च पहाडमा अलिक कम गर्मी होला, त्यहाँ कम पानीको सेवन गर्नुपर्यो। त्यसलाई हेर्ने तरिका एउटा सजिलो तरिका के छ भने आफ्नो पिसाब चाहिँ सफा र सङ्लो आउने गरी हामीले पानीको सेवन गर्नुपर्छ। तर गर्मी मौसममा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा चाहिँ खानाहरू निकै नै छिटो गल्ने सड्ने क्रम चाहिँ भइरहन्छ। त्यही भएर जहिले पनि एकदम ताजा भर्खरै पकाएको खानेकुराहरू मात्रै खानुपर्छ। बाहिर झिङ्गा भन्केको अथवा अरू किराहरू भन्केको जस्तो खानेकुराहरू चाहिँ हामी टाढै रहनुपर्ने हुन्छ र बाहिरबाट खानेकुराहरू ल्याइरहन्छ भने राम्रोसँग पकाएर खानुपर्ने हुन्छ। र प्रमुख कुरा भने गर्मी मौसममा पानीको सेवन चाहिँ शरीरलाई जति चाहिन्छ त्यो हिसाबले पानीको सेवन गर्न सक्यो भने चाहिँ हामी गर्मी मौसममा पनि स्वस्थ भएर बाँच्न चाहिँ सकिन्छ।